नमस्कार, प्रदेश डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, प्रदेश डायरीमा विशेष गरी प्रदेशभित्र भए गरेका विकास निर्माण, पर्यटन, शिक्षा, स्वास्थ्य लगायत विषयमा हामी चर्चा गर्ने गर्दछौँ। तर अहिलेको अवस्थामा कोरोनाले देशलाई नै आक्रान्त पारिरहेकोले यसको असर र निम्त्याएको समस्यामा नै चर्चाको मुख्य विषयवस्तु बन्ने गरेको छ। देशभर कोरोनाको संक्रमण तीव्र गतिमा बढिरहँदा संक्रमणले देशका सबै प्रदेशलाई आक्रान्त बनाएको छ। विशेष गरी कोरोनाको जोखिम प्रदेश 5 मा अझै उच्च रहेको छ। यस प्रदेशमा छिमेकी देश भारतसँगको सीमानाकाबाट नेपाल भित्रिनेको संख्या बढेसँगै जोखिम उच्च बनेको हो। यो कार्यक्रम तयार पार्दासम्म देशभरमा संक्रमितको संख्या बढेर 1572 पुगिसकेको छ। त्यसैले कोरोनाको महामारी विरुद्ध सफलता प्राप्त गर्न प्रदेश सरकार कसरी अगाडि बढ्दैछ भन्ने आजको मूल विषयवस्तु हुनेछ। साथै अन्य विषयहरू पनि आजको प्रस्तुतिमा रहनेछ। प्रदेश 5 को प्रदेश सभामा आर्थिक वर्ष 2077 को विनियोजन विधेयक माथिको छलफलमा सहभागी प्रदेश सदस्यहरूले कोरोनाबाट प्रभावित जनतालाई उत्पादनमा जोड्ने गरी बजेट विनियोजन गर्न माग गरेका छन्। प्रदेश सदस्यहरूले वैदेशिक रोजगारीबाट फर्केका युवालाई केन्द्रमा राखेर कृषिलाई आत्मनिर्भर र उत्पादनमा ग्यारेन्टी हुने गरी बजेट निर्माण गर्न जोड दिनुभयो। बैठकमा प्रदेशसभा सदस्यहरू कमलराज श्रेष्ठ, चेतनारायण आचार्य, कल्पना पाण्डे, त्यसैगरी हरिप्रसाद रिजाल, फखरुद्दिन खान, सन्तोष कुमार पाण्डे लगायतले बजेटमा कृषिलाई प्राथमिकता दिएर ल्याउन सुझाव दिनुभयो। कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर सिँचाइलाई ध्यान दिन जरुरी रहेको उल्लेख गर्दै प्रदेशसभा सदस्यहरू इन्द्रजित थारू, भोजप्रसाद श्रेष्ठ, निर्मला छेत्री, त्यसैगरी दिपेन्द्र अधिकारी, तारा जीसी लगायतले कोरोनाले आत्मनिर्भर अर्थतन्त्रको अर्थव्यवस्था बनाउन आत्मबल मिलेकोले त्यसैलाई नै रणनैतिक योजनामा समावेश गरी योजना र बजेट तयार गर्न आग्रह गर्नुभयो। विश्वभरि महामारीका रूपमा फैलिरहेको कोरोना भाइरस नियन्त्रण र उपचारका लागि आयुर्वेद चिकित्सा पद्धति उपयोगी हुने सम्बन्धित क्षेत्रका विज्ञहरूको भनाइ छ। जडीबुटीजन्य औषधिको प्रयोग र योगा अभ्यासबाट मानव शरीरमा रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुने भएकोले आयुर्वेद लगायतका वैकल्पिक चिकित्सा पद्धतिबाट कोरोना नियन्त्रण सम्भव भएको सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 5 का वरिष्ठ आयुर्वेद चिकित्सक डाक्टर पुष्पराज पौडेलको भनाइ रहेको छ।
तुलसी, असुरो, बेसार, जेठीमधु, अश्वगन्धा, दालचिनी, मरिच लगायतका जडीबुटीहरूले इम्युनिटी पनि बढाउने र यस्तै खालका यस्तै भाइरस जसले इन्फ्लुएन्जा बनाउँछ, रुगाखोकी ल्याउँछ, यी रुगाखोकीमा प्रयोग गरिएका हाम्रा आदिम ज्ञान, रैथाने ज्ञानको प्रयोग गर्यो भने पक्का पनि यसको सङ्क्रमणको उपद्रव जटिलतालाई चाहिँ कम गर्न सकिन्छ भन्ने हाम्रो आकलन छ।
आयुर्वेद शिक्षा तथा उपचार पद्धति त्रिगुण र त्रिदोषमा आधारित रहेकोले मानिसको शरीरमा कोरोना लगायतका जुनसुकै भाइरसले क्षति पुर्याएका तन्तुहरूलाई जीवतत्व विकास गरी भाइरसलाई क्रमश कमजोर बनाउँदै निष्क्रिय बनाउनु यसको मूल उद्देश्य र लक्ष्य रहेको डाक्टर बद्रीप्रसाद गौतमको भनाइ छ।
3 देखि 6 खुराकभन्दा बढी हामीले खुवाएको चाहिने छैन जन्डिसमा। अब त्यस्तै त्यही प्रकृतिको यो औषधि भएको हुनाले कारणवश कोरोना चाहिँ नि श्वसन तन्त्रिकामा अब फोक्सोतिर गएर मानिसलाई चाहिँ दुःख दिन खोज्यो भने फोक्सोलाई उत्तेजना पैदा गराएर त्यसबाट चाहिँ तुरुन्तै त्यो कोरोनाका भाइरसहरूलाई मार्ने काम चाहिँ यसले गर्छ। अब जब त्यो भाइरसै मार्न थाल्यो भने त सन्चो नहुने कुरै भएन।
पाल्पामा 3 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। जिल्लाको माथागढी गाउँपालिकाको क्वारेन्टाइनमा बसेका 18 वर्षीय पुरुष र रैनादेवी छहराको क्वारेन्टाइनमा बसेका 38 र 40 वर्षीय पुरुषमा कोरोना भाइरस संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य कार्यालय पाल्पाले जनाएको छ। पाल्पामा पहिलो पटक संक्रमण देखिएसँगै देशभरमा 58 जिल्लामा संक्रमण फैलिएको छ। एक साता अघि भारतबाट आएर तानसेनको बतासी डाँडाको होल्डिङ क्वारेन्टाइनमा बसेर स्थानीय तहको क्वारेन्टाइनमा गएका उनीहरूलाई आइतबार बेलुका प्रदेश जनस्वास्थ्य प्रयोगशाला भैरवामा गरेको परीक्षणमा 3 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य कार्यालयका निमित्त प्रमुख विश्वनाथ नेउपानेले बताउनुभयो। पाल्पाबाट प्रदेश जनस्वास्थ्य प्रयोगशालामा गरिएको 271 जनाको परीक्षणमा 257 जनाको रिपोर्ट नेगेटिभ आएको छ।
केही समय यता भारतबाट आउने प्रवासी नेपालीहरूको संख्या तीव्र रूपमा बढेसँगै संक्रमितहरूको संख्या बढ्न थालेपछि उनीहरूको उपचार र व्यवस्थापनमा कठिनाई उत्पन्न भएको छ। स्थानीय तहले निर्माण गरेका क्वारेन्टाइनहरू र प्रदेश सरकार पहलमा निर्माण गरिएका आइसोलेसन अस्पतालका बेडहरू संक्रमितहरूले भरिभराउ भइसकेका छन्।
केही समय यता भारतबाट आउने प्रवासी नेपालीहरूको संख्या तीव्र रूपले बढेसँगै प्रदेश नम्बर 5 मा कोरोना भाइरस संक्रमितहरूको संख्या पनि तीव्र गतिमा बढ्दै गएको छ। खास गरी भारतबाट नेपालका विभिन्न नाका हुँदै नेपाल प्रवेश गरेका कोरोना संक्रमित व्यक्तिहरूको संख्या बढ्दै गएपछि उनीहरूको उपचार र व्यवस्थापनमा कठिनाई उत्पन्न भएको छ। स्थानीय तहले निर्माण गरेका क्वारेन्टाइनहरू र प्रदेश सरकारको पहलमा निर्माण गरिएका आइसोलेसन अस्पतालका बेडहरू संक्रमितहरूले भरिभराउ भइसकेका छन्। प्रदेश सरकारले प्रारम्भमा बुटवल, दाङ, भैरहवा र नेपालगञ्जमा कोरोना विशेष आइसोलेसन अस्पताल निर्माण गरी सञ्चालनमा ल्याएको थियो।
अब पहिलो नम्बर कोरोना रोकथामको निम्ति हामीले सबै शक्ति परिचालन गरेकै छौँ। प्रदेश सरकार स्वयंले मन्त्रीहरूकै नेतृत्वमा 4वटा स्पेसल कोरोना अस्पतालकै रूपबाट स्थापना गरेको छ र त्यहाँ अहिले बिरामीहरूको उपचार चलि पनि राखेको छ, पोजिटिभ बिरामीहरूको लागि। हामीले त सीमाभित्र प्रवेश गर्दा बित्तिकै पहिलो चरणमा आरडिटी गर्ने, त्यसपछि अलिक परिपक्व भइसकेपछि मात्रै रोगको स्थिति निदान हुँदो रहेछ। त्यसपछि सम्बन्धित पालिकाहरूमा जहाँ पुग्नुहुन्छ त्यहाँ क्वारेन्टाइनमा बस्दा बस्दै त्यस्तो सिकायत रहे।
भारतबाट आई क्वारेन्टाइनमा रहेकाहरूको आरडीटी परीक्षण गर्दा कोरोना संक्रमण देखिएका कारण भर्ना गरिएका ती आइसोलेसन अस्पतालहरू भरिएपछि थप आइसोलेसन केन्द्रहरू निर्माण गर्ने काम धमाधम भइरहेको छ। तराई क्षेत्रका प्रत्येक जिल्लामा कम्तीमा 200 बेडको र पहाडका प्रत्येक जिल्लामा 50 बेडको आइसोलेसन केन्द्र बनाउने निर्णय गरिएको प्रदेश सरकारले जनाएको छ। प्रदेश सरकारका अनुसार यसबाट प्रदेशमा 1500 भन्दा बढी आइसोलेसन बेड रहेका केन्द्रहरू तयार गरिनेछ।
हाम्रो प्रदेशमा पछिल्लो जसरी सङ्क्रमितको प्रकोप बढेको छ, 12वटा जिल्लामा पहाडमा 50 शैय्याको र 6वटा तराईका जिल्लाहरूमा 200 शैय्याको हामीले आइसोलेसन सेन्टर बनाउने, जहाँ बिरामीहरू सिरियस छैनन्, सामान्य उपचार गर्ने र PCR गर्नका निम्ति र डाक्टरको निगरानीमा, सुरक्षाको निगरानीमा राखेर व्यवस्थापन गर्न पोजिटिभहरूको निम्ति यो व्यवस्थापन सुरु भइसकेको छ। जहाँसम्म स्थानीय तहलाई क्वारेन्टाइन निर्माण, क्वारेन्टाइनको सञ्चालनको जिम्मा उहाँहरूलाई दिएको छ। अन्य बिरामीहरूको निम्ति उहाँहरूले अथवा अन्य बाहिरपट्टिबाट आउने समुदायहरूको व्यवस्थापन उहाँहरूले गरिराख्नु भएको छ। अहिले हामीले यसरी नै चलाइरहेका छौँ।
प्रदेश सरकार र स्थानीय तहको समन्वय र सहकार्यमा प्रत्येक स्थानीय तहमा क्वारेन्टाइनको संख्या बढाउने कार्य पनि भइरहेको छ। भारत सरकारले रेलवे सेवा लगायतका सार्वजनिक यातायातका सेवाहरू सञ्चालन गरेपछि हजारौं नेपालीहरू रूपन्देहीको बेलहिया लगायतका विभिन्न नाका हुँदै नेपाल आएका हुन्। खुल्ला सिमानाको फाइदा उठाउँदै लुकीछिपी आउनेहरूको संख्या पनि उत्तिकै रहेको छ। प्रदेश सरकारले बनाएको प्रावधान अनुरूप स्थानीय तह र स्थानीय प्रशासनले भारतबाट आउनेहरूका लागि क्वारेन्टाइनमा आवश्यक व्यवस्था मिलाइएको छ भने निश्चित अवधिसम्म क्वारेन्टाइनमा राखेर स्वास्थ्य परीक्षणपछि उनीहरूलाई घर पठाउने गरिएको प्रदेश सरकारले जनाएको छ।
अनुगमनको स्पष्ट मार्गनिर्देशन पनि भएको छ हाम्रो जिल्ला तह र पालिका स्तरमा, विशेष गरी हाम्रो जिल्ला समन्वय समिति मार्फत र हाम्रो प्रदेशको माननीय सभासदजीहरू सँगसँगै विभिन्न ठाउँमा विभिन्न पालिकाका क्वारेन्टाइनहरूलाई नियमित अनुगमनको काम चाहिँ भइरहेको छ। र प्रत्येक हाम्रो चाहिँ यो सिसिएमसीको मिटिङमा लगभग अहिलेसम्म हाम्रो 5वटा मिटिङहरू चाहिँ सम्पन्न भइसकेका छन् र त्यो मिटिङमा माननीय मुख्यमन्त्रीज्यूबाट स्पष्ट जिल्ला तह र पालिका तहमा चाहिँ क्वारेन्टाइन व्यवस्थापनको लागि स्पष्ट निर्देशन दिनुभएको छ र व्यवस्थापन गर्ने चाहिँ प्रयास गरिरहेको छ हाम्रो पालिका जिल्ला तहले, जिल्लाको सिसिएमसीले र पालिकाको तहले। विशेष गरी 5 नम्बर प्रदेशमा भारतबाट आउने जुन नेपाली नागरिकहरू र धेरै क्षेत्रको नेपालको धेरै जिल्लाको नागरिकहरू यही हाम्रो 5 नम्बर प्रदेशको सीमा नाका सीमा बिन्दुबाट प्रवेश गर्ने भएको हुनाले यस प्रदेशमा अत्यधिक चाप देखिन्छ।
संघीय सरकारले बनाएको कार्यविधि र प्रदेश सरकारले निर्धारण गरेको प्रावधान अनुरूप स्थानीय तहले क्वारेन्टाइनहरू निर्माण गरी भारतबाट आउनेहरूलाई व्यवस्थापन गर्ने गरिए पनि घुइँचो थेग्न गाह्रो भएकोले क्वारेन्टाइनको क्षमता बढाउनु पर्ने आवश्यकता देखिएको हो। पछिल्लो समय क्वारेन्टाइन व्यवस्थित नभएको र भद्रगोलको अवस्था सिर्जना भएको भन्दै गुनासो आएपछि सवारी साधनको व्यवस्था गरी सम्बन्धित जिल्ला वा पालिकामा सिधै पठाउने व्यवस्था पनि मिलाइएको छ। हरिश ढकाल, नेपाल टेलिभिजन, प्रदेश 5, रूपन्देही।
कोरोना भाइरस कोभिड-19ले विश्वलाई नै आतंकित बनाइरहेको अवस्थामा पछिल्लो समय भारतले लकडाउन खुकुलो बनाउँदै जाँदा त्यहाँ काम गर्ने हजारौं नेपाली मजदुरहरू विभिन्न ढंगबाट नेपाल प्रवेश गर्ने क्रम बढ्दै गएको छ। प्रवासीहरू नेपाल भित्रिएसँगै जोखिम पनि उच्च बन्दै गएको हो। हेरौं बुटोलबाट मिलन गाहाले तयार पारेको एक रिपोर्ट।
कोरोना भाइरस कोभिड-19 का कारण आज विश्वलाई आतंकित बनाएको छ। विभिन्न चरणमा विश्वका हरेक मुलुकलाई छोएको कोरोनाले ढिलो गरी प्रभाव देखिएको नेपालमा यसको संख्या दिन प्रतिदिन बढिरहेको छ। कोरोना बढे पनि विभिन्न ढंगबाट सचेतना र यसबाट बच्ने उपाय र विश्वमा यसको खोपको परीक्षण हुँदै आएको समाचार छ। पछिल्लो समय भारतले लकडाउनलाई खुकुलो बनाउँदै जाँदा र त्यहाँ काम गर्ने हजारौं नेपाली मजदुरहरू बेरोजगार बन्दै गएपछि खाना र आफ्नो बासको खोजीमा विभिन्न ढंगबाट नेपाल प्रवेश गर्ने क्रम बढेसँगै प्रदेश 5मा कोरोनाको संख्या अन्य प्रदेशभन्दा बढ्ने क्रम पनि उत्तिकै छ। यसबाट जोखिमका आधारहरू पनि प्रशस्तै छन्। सामाजिक विकास मन्त्रालयको डाटा अनुसार प्रदेश 5मा ज्येष्ठ 18 गतेसम्म 35,208 जना क्वारेन्टाइनमा रहेका छन्। यसमध्ये आरडीटी टेस्ट 23,003 र थ्रोट स्वाब 14,916 को परीक्षण गरिएकोमा संक्रमितको संख्या 550 पुगेको प्रदेश 5 का सामाजिक विकास मन्त्रालयका वरिष्ठ स्वास्थ्य प्रशासक उमाशंकर प्रसाद चौधरीले बताउनुभयो।
थ्रोट स्वाब हामीले अहिलेसम्म प्रदेश नम्बर 5मा 14,916 जनाको लिइसकेका छौँ र त्यो थ्रोट स्वाब लिएर प्रदेशको 4वटा खास गरेर प्रयोगशालामा हामी पठाउने गर्छौँ। एउटा त राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँमा छ, दोस्रो प्रदेश जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा छ, तेस्रो दाङको घोराहीमा छ र चौथो भेरी अस्पतालमा छ। र हामीले 14,916 पठाएकोमा 9,745 जनाको नेगेटिभ रिपोर्ट प्राप्त भएको छ अहिलेसम्म र 4,629 जनाको थ्रोट स्वाब अहिले पनि जाँच्ने प्रक्रियामा रहेको छ, रिजल्ट आउने प्रक्रियामा रहेको छ। प्रदेश नम्बर 5मा विभिन्न ठाउँमा लगभग हामीले 12 जिल्लामा बाहिरबाट आएका व्यक्तिहरूलाई क्वारेन्टाइनको रूपमा राख्ने गरिएकोमा हामीसँग क्वारेन्टाइनको रूपमा साइटहरू 1359 साइटहरूमा क्वारेन्टाइनका व्यक्तिहरू रहनु भएको छ भने 43,483वटा बेड ती क्वारेन्टाइन साइटहरूमा चाहिँ स्थापना गरिएको छ र अहिले हामीसँग 35,208 जना क्वारेन्टाइनमा रहेको सङ्ख्या हो यो र अहिले पनि रहिरहनु भएको छ। र हामीले अहिलेसम्म आरडिटी गरेको प्रदेश 5मा 23,003 जनाको आरडिटी परीक्षण भइसकेको छ र 1,390 जना व्यक्तिको रिजल्ट पोजिटिभ आएको छ। प्रदेश नम्बर 5मा अहिलेसम्म 550 जना सङ्क्रमित देखिनु भएको छ र प्रदेश नम्बर 5मा अहिले 497 जना व्यक्तिहरू आइसोलेसन तथा उपचारको क्रममा विभिन्न आइसोलेसन सेन्टर, आइसोलेसन डेडिकेटेड हस्पिटलहरूमा उपचार गराइरहनु भएको छ।
सामाजिक विकास मन्त्रालयका अनुसार हालसम्म प्रदेश 5मा 1359 क्वारेन्टाइन रहेकोमा 42,483 बेड संख्या रहेको छ। हालसम्म आरडीटी र थ्रोट स्वाब परीक्षण गरिएको मध्ये 4,629 को रिपोर्ट आउन बाँकी रहेको छ। संक्रमित मध्ये प्रदेश 5 का 12 जिल्लाहरूमा रूपन्देहीमा 48, कपिलवस्तु 269, बाँके 181, दाङ 27, बर्दिया 10, नवलपरासी 5, गुल्मी 4, अर्घाखाँची 3, रुकुम पूर्व 3 डाक्टर उमाशंकर प्रसाद चौधरीले जानकारी दिनुभयो।
त्यसै भएर प्रदेश नम्बर 5 मा 46 जना व्यक्तिहरू कोरोना जो पोजिटिभ हुनुहुन्थ्यो उहाँहरू पूर्ण रूपमा निको भएर घर गइसकेको अवस्था पनि छ र यस प्रदेशमा 3 जनाको मृत्यु पनि भएको छ। त्यो मृत्यु खास गरेर अर्घाखाँची 1, गुल्मी 1 र बाँके जिल्लामा 1 गरी 3 जनाको भएको हो।
सामाजिक विकास मन्त्रालयले दिएको जानकारी अनुसार कोरोना भाइरस कोभिड-19 को प्रभाव प्रदेश 5 मा गुणात्मक हिसाबले वृद्धि भएको देखिन्छ। यो सँगै कोभिड-19 को परीक्षणका लागि प्रदेशको 3 स्थानमा प्रदेश जनस्वास्थ्य प्रयोगशाला, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान र भेरी अस्पताल नेपालगञ्जमा रहेका छन् भने यसका अलावा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला केन्द्रमा पनि परीक्षणका लागि पठाउने गरिएको मन्त्रालयले जनाएको छ। प्रदेशमा संक्रमित मध्ये 46 जना निको भएर घर फर्किसकेका छन् भने हाल आइसोलेसनमा 497 जनाको उपचार भइरहेको छ। मृत्युमध्ये बाँकेका 1 जना, अर्घाखाँचीका 1 र गुल्मीका 1 गरी अहिलेसम्म 3 जनाको यो प्रदेशमा मृत्यु भएको छ। यसरी प्रदेश 5 मा कोरोनाको संख्या बढ्ने क्रममा छ। छिमेकी मुलुक र अन्य तेस्रो मुलुकबाट नेपाल आउने क्रम अझ बढ्दै जाँदा कोरोनाको संख्या पनि गुणात्मक हिसाबले बढ्दै जाने आकलन गरिएको छ। बढीभन्दा बढी परीक्षणलाई बढाउन सकेमा वास्तविक कोरोनाको संख्या अझ आउनेछ। लामो समयको लकडाउनले दैनिकी गुजारा चलाउन कठिन हुँदै जाँदा लकडाउन खुकुलो बनाउनु पर्ने बाध्यता पनि बढ्दै जान सक्ने सम्भावना पनि उत्तिकै छ। यसरी संक्रमितको संख्या पनि बढ्ने हुँदा काम गर्दा सामाजिक दूरी कायम गर्ने, सरसफाईमा ध्यान दिन सकेमा कोरोना संक्रमण हुनबाट बच्न सक्ने डाक्टर चौधरीको भनाइ छ। यसका लागि प्रदेश र स्थानीय सरकारले जनतामा सचेतनाका कार्यक्रमलाई जोड दिन सकेमा प्रदेशका जनतालाई संक्रमित हुनबाट जोगाउन सकिन्छ। मिलन गाहा, नेपाल टेलिभिजन, रूपन्देही।
अर्घाखाँचीको प्रसिद्ध तीर्थस्थान सुपा देउराली मन्दिरको सिमानाबाट सुरु भई मुलुकका 5वटा जिल्लासँग जोडिएको सितगंगा नगरपालिकाले कोभिड-19 को सामनासँगै खरको छाना मुक्त अभियानलाई अगाडि बढाएको छ। सीमित साधन र स्रोतका बावजुद नगरवासीहरूलाई विकासको अनुभूति दिलाउनका लागि गरेको यो नगरपालिकाले खरका छाना मुक्त अभियानलाई अगाडि बढाएको हो। हेरौँ एक रिपोर्ट।
अर्घाखाँचीको प्रसिद्ध तीर्थस्थान सुपा दिउराली मन्दिरको सिमानाबाट सुरु भई मुलुकका 5वटा जिल्लासँग जोडिएको सितगंगा नगरपालिकाले कोभिड-19 को सामनासँगै खरको छानामुक्त अभियानलाई अगाडि बढाएको छ। भौगोलिक हिसाबले नेपालकै सबैभन्दा ठूलो यो नगरपालिका 610.43 वर्ग किलोमिटर भन्दा बढी क्षेत्रफलमा फैलिएको छ। यस नगरपालिकाको केन्द्रबिन्दु ठाडा हो, जहाँ मनमोहक डमरू दह सुसज्जित भएर यसको शोभा बढाइरहेको छ। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालमा स्थानीय तहको गठन गर्दा साबिकका सीतापुर, सुमनाखाल, ठाडा, सिमलपानी, सिद्धारा, जुकेना र जलुके सहितका 7 गाविसहरूलाई मिलाएर बनेको यो नगरपालिकामा करिब 9009 घरधुरीहरू रहेका छन्। सीमित साधन र स्रोतका बावजुद नगरवासीहरूलाई विकासको अनुभूति दिलाउन लागि परेको यो नगरपालिकाले खरका छानामुक्त अभियानलाई अगाडि बढाएको छ। यसरी खरको छानामुक्त अभियानलाई अगाडि बढाउँदै गर्दा नगरपालिकाले उपलब्ध गराएका जस्ता पाताहरू प्रयोगमा ल्याउनका लागि कडाइका साथ अनुगमन गरिएको नगरपालिकाका उपप्रमुख टीका बहादुर रेश्मी मगरले बताउनु भएको छ।
हामीले निर्वाचन जितेर आइसकेपछि निरन्तर रूपमा यो जस्तापाता वितरण गर्ने निमुखाहरूलाई र खरको छाना भएको चाहिँ जनसमुदायहरूको घरमा जस्तापाता दिने निर्णय गरेका छौँ र यो रेगुलर रूपमा गरिरहेका छौँ। अझै पनि केही बाँकी, अझै एक वर्षसम्म हामीलाई त्यो समय खरको छाना मुक्त गर्न लाग्ने जस्तो छ। तर पनि अब यो कतिपय दुःखद पक्ष चाहिँ लएर विगतदेखि अहिलेसम्म केही केही ठाउँहरूमा चाहिँ नलागिकन घरमा अथवा थन्काएर राखेको कुरा पनि छ। त्यसलाई कडाइका साथ हामीले अब निगरानी गरेर त्यसलाई फेरि तुरन्त त्यसलाई प्रयोगमा ल्याउने कुरामा हामी कडाइका साथ लागिरहेका छौँ।
अर्घाखाँची जिल्लाको करिब आधा भूभाग ओगटेको यो नगरपालिकाभित्र 14वटा वडाहरूमध्ये वडा नम्बर 2, 3 र 4 खरको छानामुक्त बनिसकेका छन्। बाँकी रहेका 11वटा वडाहरूमा हालसम्म 1155 घरधुरीलाई निशुल्क रूपमा जस्तापाता वितरण गरिसकिएको छ। अन्य पालिकाहरूको जस्तै समान किसिमको बजेट प्राप्त हुने हुँदा यहाँको भौगोलिक बनावटका आधारमा जटिलता भए पनि संघ र प्रदेश सरकारसँग समन्वय गरी आफ्नो कार्यकाल भित्रैमा खरको छाना मुक्त बनाउने लक्ष्य लिएको नगर प्रमुख सूर्य प्रसाद अधिकारीको भनाइरहेको छ।
मैले बोलेको थिएँ कि अब मैले चुनाव जितेँ भने यो नगरलाई खरको छाना मुक्त गराउँछु भनेर चाहिँ के चुनावमा उतिखेर हामी घोषणा गरेर हामी जनमानसमा यसरी सूचना प्रवाह गर्दै हिँड्यौँ, भोट माग्यौँ र त्यही अनुरूप अहिले हामी सिद्धगङ्गा नगरपालिकाले अहिले तेस्रो आर्थिक वर्ष जुन चाहिँ सम्पन्न गर्दै गर्दा करिब हामीले 1000 घर जतिलाई हामीले जस्ता पाता उपलब्ध गराइसकेका छौँ र यही सिलसिलामा हामीलाई सपोर्टको लागि 2 वर्ष हामीले नगरपालिकाले आफ्नो बजेटमा गर्यो भने अहिलेको जुन चाहिँ बजेट 76-77को बजेटमा हामीले प्रदेश सरकारसँग समपूरकको बजेट माग गरेर 1 करोड प्रदेशबाट र 1 करोड जम्मा नगरपालिका गरेर 2 करोडको बजेट हामीले यो बनाएका थियौँ र त्यसै अनुरूप आज हामीले यो जस्ता पाता वितरण कार्य थालनी गरेका छौँ। आर्थिक स्रोतको व्यवस्थापन हुन सक्यो भने हाम्रो लक्ष्य गत वर्ष आउने आगामी वर्ष पर सम्पन्न गर्ने लक्ष्यका साथ हामी हिँडेका छौँ र कतै बाधा व्यवधान र चाहिँ के हाम्रो स्रोत व्यवस्थापन हुन सकेन भने हामीले अर्को वर्ष जुन 77-78 जुन छ 77-78को लक्ष्य भन्दा फेरि 78-79को लक्ष्यसम्म हामी पुरा गर्ने लक्ष्यका साथ सबैले हामी डाटा सङ्कलन गरिरहेका छौँ र हामीले यो लक्ष्य पुरा गर्ने लक्ष्यका साथ हामी योजना बनाएका छौँ र यही अनुरूप हामी प्रदेश सरकारसँग पनि सहकार्य गर्ने र सङ्घीय सरकारसँग सहकार्य गरेर मुक्त गर्ने प्रयासका साथ अगाडि बढेका छौँ।
पहाड तथा हिमाली क्षेत्रलाई तराई मधेससँग जोड्ने यो नगरपालिकाले सदियौंदेखि आफ्नो व्यापारिक तथा सामाजिक महत्त्व कायम गर्दै आएको छ। मोटर बाटोको विकास हुनुपूर्व पदमार्गबाट तराई हुँदै भारत तथा अन्य देशमा व्यापार तथा आवतजावत हुने भए पनि सडकको स्तरोन्नति तथा थप सडक विस्तार हुँदै जाँदा यहाँको विकासमा पनि क्रमश तीव्रता आउन थालेको छ। मुक्तिनाथ भूषाल, नेपाल टेलिभिजन, अर्घाखाँची।
लकडाउनका कारण अधिकांश विकास निर्माणमा असर परेको छ, तर रोल्पामा भने अहिले पनि सडक निर्माणको काम धमाधम भइरहेको छ। जिल्लाको रोल्पा नगरपालिका 10 धबाङमा स्थानीयले कुटो कोदालोले सडक निर्माण गरिरहेका हुन्।
जिल्लाका अधिकांश स्थानीय तहमा डोजर प्रयोग गरी सडक निर्माण गर्ने गरिन्छ, तर रोल्पा नगरपालिका 10 धबाङको वडा कार्यालयले भने कुटो कोदालोको प्रयोग गरी सडक निर्माण गरिरहेको छ। डोजरको सट्टा स्थानीयले नै सडक निर्माण गर्दा रोजगारी पनि मिल्ने, क्षति पनि कम हुने भएकाले विगत 3 वर्षदेखि वडा कार्यालयले सडक निर्माणको जिम्मा स्थानीयलाई नै दिएको हो। स्थानीय पूर्वाधार विकास कार्यक्रमको 10 लाख बजेटमा निर्माण भइरहेको यो मौरी खोला बासिनधारा सडक यस वर्ष पनि स्थानीयले निर्माण गरिरहेका छन्। कोरोना भाइरसका कारण अहिले देश लकडाउनमा रहेको छ। वैदेशिक रोजगारीबाट छुट्टीमा आएका, जान लागेका र अन्य क्षेत्रमा काम गर्नेहरू पनि अहिले गाउँमै बेरोजगार बसेका बेला वडा कार्यालयले दिएको यो रोजगारीको अवसरले उनीहरू हर्षित भएका छन्।
सर बेरोजगार थियो सर, अब यहाँनिर बाटो खुल्यो, अब रोजगार पाएँ सर, खुसी छु। 2-4 दिन भए पनि एक महिना कति लाग्छ होइन, अनि रोजगार पाएपछि त्यहीँनिर खुसी छु, सीमित छु सर।
अब सर हामीले अब यो गाउँघरमा काम पाउँदाखेरि अब जे होस् राम्रै छ अहिलेसम्म त। अब यो कति दिनसम्म चल्छ कामहरू, हामीले त सधैँ यस्तै काम भइदिए पनि हुन्थ्यो जस्तो लाग्छ होइन। यस्तै अब दुई चार पैसा कमाउने खाने त अनि गाउँघरमा अब त्यस्तै।
स्थानीयको सहभागितामा सडक निर्माण गर्दा भूक्षय लगायतका प्राकृतिक प्रकोपमा पनि कमी आउने र जनताले पनि रोजगारी पाउने भएकाले यो वडाले यस्तो निर्णय गरेको हो। कोरोना भाइरसको महामारीका कारण धेरैले रोजगारी गुमाएकाले आगामी दिनमा नगरपालिकाले सबै वडामा कम्तीमा पनि 50% श्रममा आधारित योजना छनौट गर्नुपर्ने बताउनुहुन्छ रोल्पा नगरपालिका 10 का वडा सदस्य शेरबहादुर थापा।
हाम्रा योजनाहरू जति पनि वडाहरूमा या नगरपालिकाले का बजेट हुन्छ, नगरपालिका भएको बजेटमा चाहिँ योजनाहरू छनौट गर्दाखेरि कम्तीमा पनि हामीले चाहिँ 50% नघट्ने गरेर चाहिँ श्रममा आधारित योजनाहरू छनौट गर्नुपर्छ, जसले गर्दाखेरि चाहिँ पैसा चाहिँ जनताकै घर दैलोमा रहोस्, जनताको हातमा चाहिँ पैसा पुगोस्। अहिलेसम्म जति पनि आयोजनाहरू निर्माण भएका छन् त्यो चाहिँ डोजरवाला लगेका छन्। त्यसपछि चाहिँ अर्को चाहिँ कति चाहिँ सहरबाट सहरै फर्केर गएको छ भनेको चाहिँ जहाँबाट पैसा आउँछ उतैतिर फर्केर गएको छ, जनताको हातमा पैसा परेको छैन, जनताले रोजगार पाइराखेका छैनन्। त्यसकारण चाहिँ अबका योजनाहरू चाहिँ कम्तीमा नगरपालिकाले गर्ने आयोजनाहरू चाहिँ 50% चाहिँ जनताको श्रममा आधारित, अन्य चाहिँ मेसिनरी कामबाट चाहिँ गर्नुपर्छ भनेर चाहिँ भनेको छ। र सम्भवतः यो कोरोना भाइरसको महामारीको कारणले गर्दाखेरि अबका दिनहरूमा ओडामा छनौट हुने आयोजनाहरू हामीले चाहिँ श्रममा आधारित आयोजनाहरू चाहिँ छनौट गर्ने प्रयत्न गर्नेछौँ।
जिल्लाका अधिकांश स्थानीय तहले डोजरको प्रयोग गरी सडक निर्माण गरिरहेको बेला रोल्पा नगरपालिकाको 10 नम्बर वडाले गरेको यो उदाहरणीय कार्यबाट अन्य स्थानीय तहले पनि सिक्नुपर्ने देखिन्छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, रोल्पा।
हवस् त दर्शकवृन्द, आजको प्रदेश डायरी यति नै। अर्को साता विविध सामग्री लिएर उपस्थित हुनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।